हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ हामी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 8 अँधेरीमा छौँ र हामी यो अँधेरीमा नै हो हाम्रो यात्रा गर्ने ठाउँ, गाडी चढ्ने ठाउँ, ओर्लिने ठाउँ भने उहाँ चाहिँ हुनुहुन्छ मेरो मालदाजु, मेरो आफ्नै मालदाजु, म साइला, कान्छा चाहिँ अलिक परतिर छ। अनि यो अँधेरी खोलामा निर्माण गरेको यो चौतारी अनि यो अँधेरी भनेर चिनिने एउटा बोर्ड छ, तर यो बोर्ड अब बोर्डै मात्रै, यसमा कुनै लेखिएको अक्षर छैन। अब यहाँ पहिला अँधेरी भन्ने अक्षर सायद लेखेको थियो होला, तर अहिले अँधेरी भन्ने शब्द छैन। भने अब यतापट्टि यो पारी देखिएको फुलबारी गाउँ यो रुखले छेकेको छ, यतापट्टि यो रमिते हामपाङ, अब यसरी भने यो भेदबारी सापतेल हुँदै घुमाउनेतिर जाने बाटो हो। भनेदेखि अब हामी अलिक पर एक ठाउँ जाने काम छ, अनि दाजु र म चाहिँ त्यहाँ जान लागेको। मेरो माल दाजु र म चाहिँ अस्ति नै हामी यहाँ आएको थियौँ घरमा। अब घरको काम सक्यौँ अनि हामी यहाँ पर अलिकति जाने काम थियो र अब त्यहाँ हिँड्न आँटेको भन्दै अब यो अगाडि उतापट्टिको म गाउँहरू देखाउँछु, सम्पूर्णले हेर्नुहोला। यी मेरो माल दाजु त्यहाँ उभिनु भएको छ, लामखुट्टेले अलिक व्यवस्था गर्दो रहेछ कि बिहान बिहानै भएर। भने अब उतापट्टिको दृश्य म यहाँलाई देखाउँछु। त्यहाँ ओह पर रमिते डाँडा, रमिते डाँडा देखियो। अनि त्यहाँबाट अलिक पर तिलिङ डाँडा, त्योभन्दा अलिक परतिर हामपाङ, अलिक जुम गर्नु पर्यो। ए तिलिङ डाँडा, यो चाहिँ तिलिङ डाँडा, अलिकति माथितिरको रमिते, त्योभन्दा परको हामपाङ गाउँ, यस्तो हामपाङ गाउँ। यो बादल लागेको छ नि अलिकति कुहिरो जस्तो, धुवा जस्तो, यो चाहिँ हामपाङ। अनि त्योभन्दा यतापट्टि चाहिँ अब चाँगे, यो चाहिँ चाँगे मावि। अब यहाँ हल्का राम्रो बुझिएन है, यो चाहिँ चाँगे। अनि त्यसपछि यता आएर यो माथि गोरुको जुरो जस्तो यो चाहिँ अब सबुवा, अनि सबुवा हो। यो माथि देखिएको जुकेटार, फुलबारीभन्दा माथि देखिएको यो जुकेटार गाउँ, अनि पर देखिएको यो फुलबारी, फुलबारी गाउँ।